नेपाल आजमा तपाईँलाई स्वागत छ टङ्कजी।
नमस्ते सबैजनालाई र नेपाल आजको यो कुराकानी हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शकहरू, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सबै दर्शकहरूलाई म गायक टङ्क तिमल्सिनाको तर्फबाट न्यानो नमस्ते।
के गरिराख्नु भएको छ आजभोलि टङ्कजीले खासमा?
अब पहिला महोत्सवमा बिजी थिएँ मङ्सिरबाट, जे होस् वैशाखसम्मै धेरै बिजी भयो र त्यो ग्यापिङमा गीतहरू पनि गर्न पाइएन। अहिले अब पेन्डिङ रहेका कामहरू र स्टुडियोमा अरू रेकर्ड गर्न बाँकी रहेका गीतहरू र कम्पोजिसन, अब त्यही त हो नि, यही अरू फिल्ड छैन। प्रोफेसनल लाइफ नै मेरो गायक भएको कारणले गर्दाखेरि गाउने अनि शब्दहरू कोर्ने, त्यसको सिर्जना गर्ने काम भइरहेको छ।
हिजो अस्ति मात्रै एउटा गीत निकाल्नु भएको छ कुमारी, कस्तो गइरहेछ त्यो अहिले?
कुमारी हजुर। धेरैको राम्रो सकारात्मक प्रतिक्रिया पाइरहेको छु। टङ्क तिमल्सिनाले गाउने गीतहरूभन्दा अलिकति केही लेभल माथिको र क्वालिटी लेभल र अलिकति फरक धारको गीत यो कुमारी हो। र अब कतिपय मान्छेलाई नयाँ कुराहरू झट्ट सुन्दा पच्दैन पनि होइन, अब बिस्तारै सुन्दै गऱ्यो भने राम्रो छ, मजाको गीत छ। एकनारायण भण्डारी दाईको कम्पोजिसनमा तयार भएको गीत हो। मैले आवाज दिने कोसिस गरेको छु। राम्रै प्रतिक्रिया पाइरहेको छु कुमारीबाट।
जे होस् त्यो गीतमा हामीले राम्रो कलाकारहरू छानेको अनि कम्पोजरहरू पनि राम्रो छ, सबै कुरा राम्रो देख्यौँ। अनि त्यसले दिन खोजेको विषयवस्तु चाहिँ के छ टङ्कजी खासमा?
युनिट राम्रो छ। त्यसको विशेषता अब त्यसले दिने भ्यू भनेको इन्टरटेनमेन्ट नै हो होइन, रमाइलो। मान्छेलाई अब बोर भइरहेको बेला अर्थात् रमाइलोको लागि, अर्थात् डान्स गर्ने मान्छेहरूको लागि डान्स, पार्टी डान्स होइन, त्यसमा हुने गीत हो। नर्मल्ली अब त्यही माया प्रेम सम्बन्धी गीत हो यो होइन। कुमारी र भनेर कुमारीको बयान गर्न खोजिएको छ यो गीतमा चाहिँ।
तपाईँले आफ्नै पर्सनल युट्युबबाट च्यानलबाट त्यो सार्वजनिक गर्नुभएको छ। जे होस् 84,000को सब्सक्राइब हुँदा पनि त्यो ट्रेडिङमा जाँदाखेरि कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। मेरो अहिलेसम्म ट्रेन्डिङमा कुनै भिडियो थिएन। अफिसियल 100भन्दा माथि भिडियो छ मेरो युट्युब च्यानलमा। 1 मिलियन क्रस नै भ्युजहरू छ, तर पनि ट्रेन्डिङमा आएको थिएन। ट्रेन्डिङमा नआउनुको कारण अब म सुदूर मध्यपश्चिममा भएको कारणले मेरो फ्यानहरू धेरै इन्डियामा बस्ने युट्युब युजरहरू, उहाँहरू युट्युब अब नेपालमा कम भ्युज नि इन्डियामा बढी पर्सेन्ट भ्युज भइदिने कारणले गर्दा चाहिँ ट्रेन्डिङमा आएको थिएन। अहिले अब यो गीत चाहिँ यो अधिराज्यभरि एउटा भाइरल भएको छ र मेरो लागि एउटा सफलताको सिँढी पनि हो। राम्रो काम, राम्रो मान्छेसँग र धेरै मिहिनेत गरेको काम यसरी युट्युबको ट्रेन्डिङमा आइरहँदाखेरि साह्रै खुसी चाहिँ अवश्य भइहाल्छ।
सुदूरपश्चिमेली गायक अथवा गीतहरूमा पनि सबैभन्दा अहिले चर्चामै त्यही छ होइन, अहिले ट्रेन्डिङमा आएको भनेकै सुदूरपश्चिमकै टप गीत त्यही हो।
हजुर।
तपाईँ के हिसाबले चाहिँ त्यसलाई ट्रेडिङमा गयो भन्ने सोच्नुहुन्छ?
ट्रेन्डिङमा मेरो सुदूर मध्यपश्चिममा म जहिले ट्रेन्डिङमा नआए पनि ट्रेन्डिङ नै हो होइन। अब भनेको अधिराज्यभरि भयो मेरो लागि। अधिराज्यभरिका फ्यानहरूले पनि कुमारी एकचोटि हेरे, त्यो हेरेको आधारमा ट्रेन्डिङमा आएको हो। त्यो हिसाबले मलाई चाहिँ फ्यान यतापट्टिको मेरो श्रोताहरू कमाएँ जस्तो लाग्यो, दर्शकहरू कमाएँ जस्तो लाग्यो।
ट्रेडिङमा जाँदाखेरि तपाईँलाई अब चाहिँ कुमारीले दिएको पार्ट के छ?
अब एउटा लेभल जुन बन्यो लगानीको हिसाबले र कामको हिसाबले प्रोफेसनल काम भयो। अब चाहिँ प्रोफेसनल नै काम गर्नुपर्छ, पहिलेको भन्दा अझै सुधार होइन, त्यही लेभल मैले बचाइराख्नुपर्छ भन्ने मेरो भ्यू छ।
त्यसमा लगानी कति लाग्यो टङ्कजी खास?
लगानी अब यति उति भन्दा पनि ठ्याक्कै म भन्दिनँ, जे होस् मैले पहिलाका गीतहरू गरेका थिएँ, त्यो गीतहरूभन्दा 50% एबभ यसमा लागेको छ।
जे होस् अब त्यति महँगो महँगो कलाकार राख्नु पर्यो होइन, कम्पोजर पनि एकदमै महँगो हुनुहुन्छ,
हजुर एकदमै एकदम हजुर। कम्पोजर हजुर कविराज गहतराज दाई नामै काफी छ फिल्म इन्डस्ट्रीको लागि चाहिँ।
हाम्रो अराज केशव दाई पनि हुनुहुन्छ, उहाँले बिचमा ऱ्यापिङ।
त्यसै गरी एकदमै पश्चिमको उहाँ ऱ्याप दिनुभएको छ, त्यसमा पनि अझ प्रियङ्का कार्की होइन, त्यो सबै युनिट मिलिएको छ र अब धेरै सिनेमाहरू खिचिसक्नु भएको हाम्रो सुदीप बराल दाईले खिच्नुभएको, टेकन दाई, टेकेन्द्र शाह जुन हाम्रो पश्चिमकै हुनुहुन्छ एडिटर, अहिले डिरेक्सनमा पनि अगाडि आइरहनु भएको छ, उहाँको मेहनत पनि मजाले देखिन्छ।
जसै गरी अब अडियोदेखि मलाई डिरेक्सन गर्नुभएको थियो, यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भनेर। उहाँको अहिले लेटेस्ट गीत जुन ट्रेन्डिङमै छ भुन्टी होइन लगायतका कामहरू उहाँले गर्नुभएको थियो र त्यो युनिटसँग मैले काम गर्नु पाउँदाखेरि म पनि खुसी छु। गरेको मेहनत खेर गएन।
टङ्कजी, तपाईँलाई के लाग्छ, हामी जस्तो पश्चिमेली गीतहरू सुन्दाखेरि यो पूर्वेली श्रोताले त्यति नबुझेको, न थाहा पाएको अथवा त्यो भाषालाई नबुझ्दाखेरि अलिक गाह्रो गाह्रो नहेरिदिने समस्या हुन्छ, तर अहिले तपाईँले मनोरञ्जनात्मक गीत निकाल्दाखेरि एकदमै हेरिराख्नु भएको छ,
एक कुरामा कस्तो छ भने म गर्व पनि गर्छु, जुन देउडा भन्ने बित्तिकै कर्णाली उता मात्रै बस्थ्यो, अर्थात् सुदूर मध्यपश्चिममा मात्रै बस्थ्यो, दाङ उता बस्थ्यो, यता बस्दैन थियो। अहिले अलिकति मोडिफाई फ्युजन गरेर हामीले जुन गीतहरू बजारमा ल्यायौँ, भनौँ अब पूर्वको मधेसी एरियातिर चाहिँ नबज्ला, तर काठमाडौँसम्म पनि टच भएको छ अहिले। तम्रा हाम्रा टाइपको जे होस् धेरै बुझ्ने भइसकेका छन् अहिले चाहिँ।
बुझ्ने भइसक्यो अहिले।
सरल एकदमै रमाइलो भाषा पनि नयाँ र नयाँपन आउँदाखेरि अझ त्यसैमा म्युजिक त्यही टाइपको हुँदाखेरि चाहिँ धेरैको मनमा चाहिँ छिरेको छ अहिले हाम्रो भाषा चाहिँ।
जस्तो टङ्कजीले यसो भनिरहँदा होइन, मैले चाहिँ एउटा देउडाको भाषालाई पूर्वसम्म चिनाएँ भन्ने कुरा एक किसिमको तपाईँको योगदान चाहिँ छ होइन, तर त्यसमा हेर्दाखेरि पश्चिमेली गीत कतै त्यसको धरातल चाहिँ बिग्रिरहेको छ कि भन्ने शङ्का लाग्छ कि लाग्दैन?
हजुर, धरातल बिग्रेको त अब नेगेटिभ पोजिटिभ दुइटै हुन्छ होइन। मेरो भ्यू कस्तो छ भने त्यो नयाँ भएर पो अहिले सुनियो र पुराना सिर्जनाहरू पनि अहिले खोजिँदैछन्। एक कुरा सुदूर मध्यपश्चिममा मात्रै सीमित रहेर त्यो उही धारको, त्यसपछि हाम्रो राष्ट्रियता त्यो लेभलसम्म कसले पुर्याइदिने होइन, त्यो कसरी पुग्ने, त्यो असम्भव थियो होइन।
हो,
पुराना धेरै आर्टिस्टहरू, अग्रज आर्टिस्टहरूले जुन दिनुभएको योगदान त्यो अधिराज्यभरि चल्न सकेन, अर्थात् चल्यो त्यो मलाई पनि थाहा भएन होइन। तर नर्मली हेर्दाखेरि देउडा गीत भनेर कसैले पनि नहेरिदिने, अर्थात् त्यो टाइप त्यो मेलोडी त्यो कसैले अब यो के हो नबुझिदिने क्या। एउटा हिन्दी सुन्नु र त्यो सुन्नु बराबर मान्छे सोच्थ्यो, एउटा भोजपुरी गीत सुन्नु र देउडा सुन्नु बराबर सोच्थ्यो। अहिले त्यो ट्रेन्ड चेन्ज भएको छ, यो त हाम्रो माटो रहेछ, यो हाम्रो संस्कृति रहेछ। अनि अब के पुरानै शैलीबाट चलाउन हामीलाई गाह्रो भयो, पुरानो सोचकोलाई पनि गाह्रो भयो। अहिले नयाँ गर्दाखेरि चाहिँ झ्यापझ्याप अहिले क्लिक हुने भयो। अहिले विराटनगरतिर यतातिर गाडीमा गयो भने मजाले पश्चिमका गीतहरू बजिरहेको देखिन्छ। काठमाडौँको क्लब नाइटहरूमा गयो भने पनि त्यो हामीले गरेका फ्युजन गीतहरू बजेको देखिन्छ। त्यो हिसाबले अब चाहिँ देउडा भन्ने नर्मल्ली बुझ्नुभयो र त्यहाँको भाषा अलिअलि बुझ्नुभयो। अब चाहिँ के गर्न सक्यो कि अब चाहिँ बाटो खुल्यो कि अब चाहिँ
यो तपाईँहरूको यो मनोरञ्जनात्मक गीत छ नि अहिलेको इन्टरटेनमेन्ट जो, त्यसले चाहिँ सुदूरपश्चिमेली आमा बुवालाई चाहिँ अलिकति बुझ्न गाह्रो भएको हो कि?
होइन, उहाँहरूलाई गाह्रो कतै पनि हुन्न। झन् उहाँहरूले चाहिँ ओहो झन् रमाइरहनु भएको छ। तर नयाँ पिँढी थियो, हामीलाई गाह्रो के हो भने नयाँ पिँढीले मन पराउने कि नै भन्ने थियो कि। त्यतातिरको मान्छे पनि टक्क गिटार बजाएर अब त्यो एकदमै त्यो हलिउड टाइपको गीतहरू गाउने चलन थियो हाम्रैतिर पनि होइन। देउडा बज्यो भने ओ बन्द गर टाइपको हुन्थ्यो नि त, रेडियोमा बजोस् या गाडीमा बजोस् यो गीत नबज भन्ने टाइपको हुन्थ्यो। अहिले चाहिँ अब गाडीमा पनि ल है वान्स मोर होइन, स्टेजमा गायो वान्स मोर, त्यो भनेको धेरै राम्रो कुरा हो होइन। फेरि बुढाबुढीहरूलाई पनि अहिले टक्क त्यो चक्लेटी भएर आउँदाखेरि चाहिँ फेरि भाषा उही हो, लय उही हो, फरक के हो भने त म्युजिक पार्ट हो कि त्यो म्युजिक मात्रै फ्युजन भएको हो, अरू केही पनि फ्युजन छैन यसमा। शब्द उही छ, उही माटोको कुरा गर्ने हो, उही संस्कृतिको कुरा गर्ने हो, उही देउडाको कुरा गर्ने हो, उही भाषाको कुरा गर्ने हो, मेलोडी उही हो। तपाईँको ताल र त्यो जुन बजेको इन्स्ट्रुमेन्ट बाजाहरू छ त्यो मात्रै फरक हो कि। त्यति फ्युजन गरेर त्यही फ्युजन हुन्छ भने र अरूले चिन्छन् भने हामीले नगर्ने त कुरै भएन नि।
त्यो कुमारीमा जुन किसिमले तपाईँले रमाउन खोज्नु भएको छ श्रोता दर्शकहरूलाई होइन, अब त्योभन्दा रमाउने खालका गीतहरू केही आउने खालका छन्?
हजुर हजुर, छन् मेरो धेरै गीतहरू छन् जुन लगत्तै अब अहिले त अलिक ग्यापिङ गरौँ भन्ने भएको छ, किनकि कुमारी नै चलिरहेको छ। अबको तयारी भनेको मैले यहाँभन्दा अगाडि सुदूर मध्यपश्चिमको श्रोताहरूको लागि देउडा गीत बनाएको थिएँ, मैना मेरो माया छ कि छैन भन्ने गीत थियो, अलिकति फ्युजन टाइपमा थियो। त्यो गीत अत्याधिक रुचाइसकेपछि अथवा अहिले युट्युबमा हेर्ने हो भने 1.2 मिलियन भ्युज छ र त्यसको भाग 2 क्रिएट गरेको छु र सबै फाइनल भएको छ। उही युनिट, पुरानै युनिट, पुरानै कलाकार, पुरानै लेख्ने, पुरानै सङ्गीत गर्ने, पुरानै एरेन्जर, पुरानै स्टुडियो, सबै पुरानै छ।
त्यसमा पनि त्यही पुरानै कलाकार दोहोरो।
र यो चाहिँ तयार भएको छ।
त्यसमा फरक स्वाद चाहिँ के पाइन्छ अब?
फरक स्वाद मैनाको फ्लेभरको गीत हो, जुन पहिले भागवान थियो त्यही फ्लेभरको हो। अहिले त्यसमा फरक स्वाद भनेको अझै सुदूरपश्चिमलाई चिनाउने अर्को गीत बन्यो, स्वाद त्यति नै हो।
अब टङ्कजीको धरातलतर्फ लागौँ। तपाईँ कुन धरातलमा हुनुहुन्थ्यो, अहिले यो धरातलमा हुनुहुन्छ होइन? अछाममा टङ्क तिमिल्सिनाले सानो छँदा के गर्थ्यो?
सानै छँदा अब के गर्नु, अब गाई बाख्रा हेर्ने, घाँस काट्ने, दाउरा बोक्ने, सबै काम गर्ने।
सबै काम गर्नुभयो।
अब कहिलेकाहीँ कुलो खन्न जाने, कहिले अब बनिरहेको बाटोमा गिट्टी बालुवा बोक्ने, त्यही काम गरिन्थ्यो पहाडमा। अब 10-5 रुपियाँ आयो भने पनि अलिकति कापी कलम किन्न सजिलो होस् भनेर।
त्यो काम गरिरहँदाखेरि तपाईँ यो क्षेत्रमा आउला भन्ने सपना देख्नुहुन्थ्यो कहिले?
त्यो कसैको मेरो अरूको भ्यूमा अरूको सफलता कस्तो छ त्यो मलाई मैले फिल गर्ने कुरा भएन। मेरो सफलतामा चाहिँ कहिले मेरो एम नै थिएन, म के बन्ने कस्तो बन्ने कहिले एम त्यो सोचेन कि। स्टडी लेभलमा पनि म पढेर के गर्ने भन्ने थियो, पढ्ने ल पढिराख, म त्यो पढेर के गर्ने, जागिर खाने, कुनै संस्थामा काम गर्ने, त्यही त होला भन्ने लाग्थ्यो। त्यसपछि नयाँ के गर्ने त, अब नयाँ मेरो लागि ठुलो अरू केही पनि छैन। गीत पनि त्यति राम्रो गाउने मान्छे पहिला थिइनँ म, अब बच्चा जस्तो त्यो केटीको स्वर आउँथ्यो होइन। अब नेपालगञ्ज आएँ म एसएलसी दिएर, यो 2068 सालमा होइन 67 सालमा आएँ।
कहिले आउनु भएको थियो?
67 सालमा आइसकेपछि 67, 68 नेपालगञ्ज मैले +2 लेभलको इक्जाम दिएँ, अर्थात् पढेँ, स्टडी गरेँ। त्यही अवधिमा म रेडियो भेरी आवाज नेपालगञ्जमा 2 वर्षै काम गरेँ। काम गर्दाखेरि पनि म गीत गाउने त्यस्तो भइसकेको थिएन, अलिअलि त गुनगुनाइन्थ्यो होइन।
कस्तो कार्यक्रम चलाउनुहुन्थ्यो त्यहाँ?
म लोकदोहोरीको कार्यक्रम चलाउँदै थियो बेला, लाइभ एकदमै फोनिङ प्रोग्रामहरू हुन्थ्यो।
लाइभ हो कि कस्तो?
अनि कहिलेकाहीँ दोहोरी पनि गाउँथेँ, दर्शक श्रोताको कल उठाएर उनीहरूसँग दोहोरी गाउँथेँ, सेगमेन्टहरू फरक।
कतिको गाह्रो हुन्थ्यो? लाइभमा त एकदमै गाह्रो हुन्छ, शब्दहरू मिलाउनै पर्ने हुन्छ।
त्यो मिलाउनु त्यति गाह्रो लाग्दैन मलाई, किनकि अब त्यो बुझेको आधारमा फर्काउनु ठ्याक्क ठ्याक्क सक्छु। त्यसपछि धेरै मेला महोत्सव नेपालगञ्जमा हुने, कलाकारहरू आइरहने, कलाकारसँग लाइभ प्रोग्राममा कुराकानी पनि गर्ने, त्यो बढ्दै जाँदाखेरि त्यहाँका स्थानीय मेला महोत्सवहरूमा गीत गाउने सरिक भयो, अरूको ट्र्याकमा गीत गाइयो। त्यो भइसकेपछि ए ल है अब चाहिँ मैले नि गाउन सक्छु कि भन्ने एउटा मनमा त्यो खुल्दुली भयो। गाउँछु गाउँछु भनेर धेरै साथीहरूलाई म गीत गाउँछु है, अब म काठमाडौँ जान्छु भनेर भनिसकेको थिएँ। त्यो लाज काजले पनि म काठमाडौँ आउनु थियो, गीत गर्नु थियो। अनि फेरि मसँग पैसा थिएन, अलिअलि अब साथीहरूबाट हेल्प माग्दै म यस्तो यस्तो गर्दैछु भनेर काठमाडौँसम्म आइसकेपछि गीत पनि गाएँ। गीत गाइसकेपछि आफ्नो रेडियो बाहेक अन्त रेडियो बजेन। त्यसै
टङ्कजी, जस्तो कि तपाईँले अछामबाट नेपालगञ्जमा आउँदा थुप्रै स्ट्रगल गर्नु पर्यो होला होइन, कति गाह्रो भयो होला त्यो समय?
त्यो त त्यो कस्तो थियो भने
एक त हावापानी पनि कति चेन्ज है,
नेपालगञ्ज मरुभूमि जस्तै ठाउँ, गर्मीमा गर्मी, चिसोमा चिसो होइन। त्यसमाथि हाम्रो पहाड, त्यसै हाँसी खेलेको मान्छे, घर फ्यामिली सबै अब सामान्य नै हो, त्यति गाह्रो पनि होइन, त्यति ऊ पनि होइन।
परिवार कस्तो छ, आर्थिक अवस्था जुटाउने खालको थियो?
तर गायन क्षेत्रमा अर्थात् यो सहर नपठाउने फ्यामिलीको थियो है, किन हाम्रो ल छोरो सहर गयो भने बिग्रिन्छ, छोरो बिग्रियो भने अब राम्रो हुँदैन, गाउँ समाजको इज्जत माथि ऊ असर पर्छ भन्ने कुरा उनीहरूको थियो। तर मेरो भ्यूमा के थियो, म फ्यामिलीको सपोर्टबाट नभए पनि आफैले दुःख गरेर म पढ्न सक्छु। मेन कुरा म पढ्न आएको हो कि नेपालगञ्ज।
ए रेडियोमा चाहिँ कसरी इन्ट्री मार्नुभयो त?
अनि जान त्यो कुरा अब अछामबाट नेपालगञ्ज आइरहँदाको कुरा म कन्टिन्यू गरिरहेको छु। त्यसपछि हुन्न भनिसकेपछि मैले पछि साथीको मम्मी चाहिँ सहकारीमा काम गर्नुहुन्थ्यो, उहाँहरूसँग 12,000 लोन गरेर न एकदम मेरो आफ्नो जिद्दीले अनि ऋण गरेर राति 2 बजी म भागेर नेपालगञ्ज आएको।
घरको जानकारी बिना हो?
त्यसपछि भर्ना गरेँ, पैसा सबै सकियो। सरकारी स्कुलमा पढ्छु भनेको थिएँ, प्राइभेट नथाहा पाएर प्राइभेटमा गएर सब पैसा चुल्लुम्म सरकारी त्यो कलेजमा गइसकेपछि ड्रेस किन्ने पैसा भएन, कहाँ बस्ने, गाउँबाट आएको साथीहरू पढ्ने केटाहरूसँग रुम दुई चार दिन दुई चार दिन गर्दै अलग अलग ठाउँमा बसेँ। त्यो दुःखहरू धेरै पाइयो। एउटा गाडी मोटर नदेखेको मान्छे सहर बजार त कस्तो कस्तो होइन, अब हामीले अछाम त्यति विकट ठाउँमा जन्मिया मान्छे हामी धेरै गाह्रो थियो। पछि बुझ्दै गर्दाखेरि अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ त्यसपछि स्टडी कन्टिन्यू गर्न थालेँ। त्यसपछि कामको कुरा आयो, काम के गर्ने भन्ने भयो। बल्ल तल्ल रेडियोमा अब एउटा स्पिच प्रोग्राममा भाग लगाएको थिएँ मैले, बोल्दाखेरि पछिल्लो दिन म सेलेक्ट भएर गएको। अनि रेडियोले मलाई जे होस् यहाँसम्म पुर्याइदियो, बोल्न सिकियो, एउटा मान्छे चिनियो।
पारिश्रमिक पाइन्थ्यो रेडियोबाट?
2000सम्म मासिक पाइन्थ्यो रेडियोमा।
त्यसको लागि पनि कति दौडधुप गर्नुपर्ने?
एकदमै दौडधुप धेरै, 18 घन्टा हेर्नु पर्थ्यो रेडियो।
ओहो, सबै अलराउन्डर हुनुहुन्थ्यो।
टेक्निसियन कामहरू पनि गर्थेँ, अलराउन्डर गर्थेँ, कहिले उसै पर न्युज पनि पढिदिन्थेँ होइन। त्यो त्यति दुःख गरेर बिस्तारै बिस्तारै अब काठमाडौँ आइयो। काठमाडौँ आएर दोहोरीसँगतिर जोइन भइयो। त्यो बेलासम्म फ्यामिलीसँग पैसा मागिएन होइन। आफू अहिले त अब माग्ने कुरा पनि भएन, अहिले दिने कुरा भइसक्यो होइन। जस खुट्टामा उभिनेसम्म चाहिँ पुगेँ अहिले। त्यो मेहनत धेरै थियो त्यो बेला, स्ट्रगल चाहिँ धेरै थियो। त्यो दुःखहरू अब त्यो भनौँ न हाम्रो इन्टरभ्यूको अवधिले पनि सकेन क्या, धेरै बोल्नुपर्छ त्यो मेरो।
काठमाडौँमा आएपछि कोसँग बस्नुभयो, कसरी म्यानेज गर्नुभयो?
काठमाडौँ यही उतै गाउँतिरको मान्छेहरू दुई चार दिन दुई चार दिन रुम सेयरिङ गर्दै बसेँ। पछि आफ्नै रुम, अब त्यही त हो नि, काम पनि छैन, पैसा पनि हुन्न होइन, साथीहरूले पनि अलि हिचकिचाउने, अब त्यो आफूलाई सर्ने भएन। त्यसपछि रुम खोजेर घरपेटीसँग कन्भिन्स गर्दै 3 महिनाको एकचोटि भाडा दिने, त्यसरी बल्ल तल्ल मेकअप गरियो। अहिले अब त्यो दुःख सम्झिँदाखेरि, त्यो स्ट्रगल हेर्दाखेरि चाहिँ अझै पनि मैले धेरै गर्नु छ जस्तो लाग्छ होइन। किनकि चल्नु चर्चित हुनु ठुलो कुरा छैन। आफ्नो जुन बाटो हो त्यो बाटोलाई पछ्याउँदै सफलतामा पुग्नु ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ।
सुरुमै तपाईँले गाएकै गीत त्यो सनसनी हो?
होइन, त्योभन्दा अगाडि 15-20 वटा गीत खोलामै बगेको छ।
ए,
मैले मेरो दोहोरी गीतहरू गाउँथेँ त्यो बेला।
पहिलो गीत चाहिँ कुन रहेछ मलाई?
जुनी जुनी तिमीलाई माया गर्छु भन्ने आफैले लेख्यो, आफै शब्द सङ्गीत, न गीतको छेउ न टुप्पो जानेको मान्छे म त्यो बेला। अब आफ्नो रेडियो भने नि मैले लगभग 15-20 वटा गीत त त्यत्तिकै के लगानी गऱ्यो अनि अडियो बनायो गयो, काम छैन। तर टर्निङ पोइन्ट अब त्यो सनसनीले मलाई चाहिँ चेन्ज गरिदियो। दोहोरी गीत गाइरहँदाखेरि त्यो बेला ठ्याक्क त्यो गीत आउनु कसरी कसरी अब त्यो एकाएक के त्यो गीत आइसकेपछि त्यसको 3 महिनापछि फोन उठाउनै हुन्थ्यो, ल हाम्रो प्रोग्राम कति तपाईँको पारिश्रमिक यता यस्तो छ यस्तो छ होइन, त्यति त्यो आकाश पातालको फरक बनाइदियो सनसनी गीतले चाहिँ।
जस्तो टङ्कजी त्यसमा चाहिँ सुर्खेत भन्ने वर्ड चाहिँ धेरै युज भएको छ होइन, तपाईँले के सम्झेर त्यो सुर्खेतलाई युज गर्नुभएको?
त्यो कस्तो छ भने त्यो न माया प्रेम न केही, त्यो केही पनि थिएन होइन। ठ्याक्क पूर्वी असमको एउटा सहर भनेको सुर्खेत हो कि किनमेलले अब जे होस् उताबाट 6-7 घन्टा नजिक भएको कारणले वीरेन्द्रनगर सुर्खेत भनेपछि अब फेरि सुर्खेत भनेको लोकदोहोरीको त्यो बेला झ्याउरे गीतहरू यताउता मजाले बजिन्थ्यो, सुर्खेतको धेरै नाम थियो।
हो हो, अछाम नजिक छ नि त त्यो।
अब फेरि पहाडको मान्छे जुम्ला दैलेख अछामको मान्छे बसाइसराई पनि सुर्खेततिर गर्ने होइन। अब म चाहिँ न सुर्खेत बास बसेको थिएँ न के थिएँ। अब हाम्रो देवेन्द्र खत्रीजीले
तपाईँ राति त्यहाँबाट अछामबाट आउँदाखेरि पनि हिँडेरै आउनुभयो?
बसेन, एकदमै गाडीमा आइयो, त्यो देख्दै देखेन नि राति त थाहै हुन्न नि होइन। तर देवेन्द्र खत्रीजीले लेख्नु भएको थियो, उहाँकोलाई अलिकति मोडिफाई गरेर सर यस्तो यस्तो टाइपको शब्द राखौँ भनेर मेरो आफ्नो जिद्दीले त्यो थेगो चेन्ज गरेर बनाएको गीत हो। र सुर्खेत राखेपछि चाहिँ अझ धेरै चल्यो जस्तो पनि लाग्यो। सुदूरपश्चिम पश्चिम सुर्खेत फेमस ठाउँ पनि थियो, प्लस अब मेलोडी डान्स बिटमा थियो, म्युजिक त्यही अनुसारको बन्यो अनि एकाएक चर्चित भयो त्यो गीत चाहिँ।
जस्तो तपाईँले पछिल्लो समय चाहिँ एकदमै आफ्नै लय आफ्नै शब्दहरूमा बढी गीतहरू निकालिराख्नु भएको छ, अरूको लय शब्द रहेको गीतहरू प्राय किन गाइ,
म्याक्सिमम् हजुर। गाइन्न भन्दा अरूले दिन्न होइन, आफै अरूले त्यो अब खै अब अहिले त जम्मै आफैले सङ्गीतकार पनि आफै गायक छन् होइन, आफ्नो हेर्ने अहिले सबैको पर्सनल युट्युब च्यानल छ, पर्सनल ब्लग छ, पर्सनल वेबसाइट छ, अनि त्यही भएर आफ्नै जसले नै आफ्नै गर्ने हो, किनकि आम्दानी छैन हो कि होइन।
किन रहेछ त्यो नदिने?
आम्दानी नहुँदाखेरि किन अरूलाई दिनु, अरूलाई दिने पारिश्रमिक अब जस्तै अरूले गीत गाउन मलाई दियो भने मैले त आफ्नो पारिश्रमिक लिन छोड्दिनँ नि त। त्यो भएको कारणले अहिले मान्छे त्यसरी दिन्नन् होइन म्याक्सिमम्।
त्यहाँनिर अलि गायिका चाहिँ भइदिएको भए पाइन्थ्यो होला जस्तो लाग्छ।
त्यो फरक कुरा हो त्यस्तो चाहिँ। अब त्यही हो, अब म्याक्सिमम् मैले आफ्नो गाउनुको भनेको आफै पनि क्षमता छ भने किन अर्को गाइराख्नु भन्ने हो।
तपाईँले सञ्चार क्षेत्र र साङ्गीतिक क्षेत्रलाई तुलना गर्दा कस्तो, त्यो तुलनात्मक हिसाबले कस्तो लाग्छ तपाईँलाई?
त्यो भनेको एक रथको दुई पाङ्ग्रा छ संसार, यो एउटै एउटै फ्लेभर हो होइन।
हजुर।
किनभने संसार बिना गीत सङ्गीतको के काम, कसरी गीत बजार दर्शक श्रोताको कानमा आइपुग्छ, गाह्रो छ नि त। त्यही भएर मलाई चाहिँ दुइटै अति आवश्यक कुरा हो।
तपाईँले काठमाडौँ आइसकेपछि धेरै गीत निकाल्नुभयो, त्यहाँपछि सनसनी जसरी चर्चा गयो त्यही सनसनीलाई शब्दलाई युज गरेर होटल पनि खोल्नु भएको छ, कसरी चलिराख्नु छ?
राम्रै छ त्यो ठमेलमा राम्रै चलिरहेको छ धेरै।
कहाँनिर छ त्यो ठ्याक्कै?
त्यो ढलको ओह्रालोमा छ ठ्याक्कै।
गेस्टहरू आइराख्छन् होला, तपाईँको फ्यानहरू आइराख्छन्, फ्यानहरूलाई बेला बेलामा मनोरञ्जन दिइराख्नुहुन्छ कि हुन्न?
एकदम हजुर, दिनुहुन्छ मजाले मजाले।
अब हामी नेपाल आजको विशेष अंशमा प्रवेश गर्छौँ। अब तपाईँको जुन व्यक्तिगत कुरा छ त्यो कुरामा प्रवेश गर्छौँ। टङ्कको खाना चाहिँ के हो, विशेषमा कस्तो खाना मन पराउनुहुन्छ?
मेरो खाना सामान्य हो, मलाई त्यो भिआइपी खाना नै मन पर्दैन कि। मलाई त रोटी दाल तरकारी भात यही हो मलाई मनपर्ने। अरू त्योभन्दा अलावा त्यति खाइन्न, पेट भरेर अघाइन्न कि। जति मैले खाने आश गरेर जति त्यो मिठो मसिनो देखिन्छ त्यति मैले खाँदिनँ। सामान्य दाल तरकारी नुन त्यति मिक्स गरेको खाना चाहिँ एकदम बेस्ट लाग्छ, पेट भरेर खाइन्छ।
घर के अरे आफ्नै कोठामा खानुहुन्छ कि बाहिर गएर खानुहुन्छ होटलमा?
एकदम आफ्नै आफ्नै घरमा खान्छु, आफ्नै रुममा खान्छु।
होटलको कतिको मनपर्छ?
होटलको खाना मन पर्दैन मलाई चाहिँ।
अनि कपडाहरू चाहिँ कतिको महँगो सस्तो कसरी लाउनुहुन्छ?
कपडा नर्मल ठ्याक्क ठ्याक्क अब ट्याक्क अब किनकि लेभल अनुसार त्यो लुगाले पनि मान्छेलाई फरक पार्छ होइन, अरूले कुरा नकाट्ने तरिकाले ठिक्क लेभलको।
यो सपिङ जाँदाखेरि कसलाई लग्नुहुन्छ, आफै जानुहुन्छ कि अरू साथीहरू अथवा?
म आफै जान्छु, कतिपय साथीहरूलाई म त बार्गेनिङ गर्नु झ्याउ लाग्छ होइन, त्यही भएर बोकेर पनि जानु, अरूलाई बोल्दै भन्छु, नत्र साहुले जति भन्यो त्यति दिने हो फर्किने हो। मलाई बार्गेनिङ गर्न सबसे झ्याउ लाग्छ।
त्यसो भए अनि तपाईँको यो मनपर्ने एक्टरहरू छ नि, यो नेपाली एक्टरहरूमा कसलाई मन पराउनुहुन्छ प्राय?
नेपाली एक्टर त अब राजेश दाई नै हो, मलाई पहिले धेरै उहाँको फिल्म पनि हेरेको होइन, एउटा पुरानो पनि। र राजेश हमाल भन्यो भने गाउँतिर नामै काफी छ कि, त्यति जान्छ।
तपाईँले राजेश हमालको कुन कुरा बढी मन पराउनुहुन्छ?
एकदमै उहाँको त्यो पर्सनालिटी मनपर्छ मलाई चाहिँ, सिम्पल एकदमै होइन, आफ्नो ब्याकग्राउन्डसँग मतलब हुँदैन होइन, आफ्नो त्यो नेपालीपन छ जुन एकदम सिम्पल टाइपको के, त्यो चाहिँ राम्रो।
बलिउडमा
बलिउडमा मलाई शाहरुख खान बेस्ट लाग्छ।
शाहरुख खान नै किन?
शाहरुख खानको अब त्यो मलाई एकदमै एक्टिङ, सबसे एक्टिङ नै हो।
हलिउड फिल्महरू हेर्नुहुन्छ?
हाल मैले हेरेको छैन
ए त्यसो भए अब तपाईँको जो कपाल स्टाइल छ नि, यो चाहिँ किन यस्तो राख्नु मन किन पर्यो?
हजुर। कपाल अब कपालै स्टाइल भनेर मेरो स्टाइल बनाएको कपाल चाहिँ होइन, यो नेचुरल कपाल हो। यसमा कलर बाहेक अरू सबै नेचुरल छ र लट्टा छ। यो 1.5 लाख भन्छ मान्छे, कति खर्च गर्नुभएको, कहाँ पाइन्छ यस्तो कपाल भन्छ। मैले अहिलेसम्म हजुर सैलुनमा अहिले त्यो कपाल काट्नु भनेर अलिअलि फुर्का फुर्का काटिन्छ, नत्र म अहिलेसम्म सामान्य के
त्यो लट्टा आफै परेको हो? कतिको हेरचाह गर्नुहुन्छ कपाललाई?
पर्दैन। त्यही हो, डेली अब त्यो स्याम्पूले नुहाउनुपर्छ, साबुनले नुहायो भने अलिकति रुखो देखिन्छ।
कहिलेकाहीँ झट्ट काटिहालौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन, किनकि मेरो पहिचान नै यही छ होइन। कपालले धेरै कुरा मलाई चिनाउने, कपाल पनि म कुनै गल्लीमा हिँड्छु भने औ टङ्क तिम्रो भनिहाल्छन् होइन।
टङ्कलाई चिनाउने भनेकै कपालले हो।
त्यो भएर म यो पहिचान हो, यो सम्पत्ति हो क्या मेरो चाहिँ।
तपाईँको अब यो सेक्सुअल कुरा पनि गर्छौँ हामी होइन, तपाईँ सेक्सलाई कसरी हेर्नुहुन्छ?
ओके प्लिज। सामान्य नेचुरल कुरा हो सेक्स भनेको कुरा होइन।
तपाईँलाई अनुभव छ अहिलेसम्म?
त्यो त अनुभव भइहाल्छ नि होइन, किनकि यौन त्यसमाथि अब त्यो त सबैलाई चाहिने, मैले भनिहालेँ नेचुरल कुरा हो। सामान्य नै लिन्छु यसलाई म। जसरी दाल भात तरकारी खानुपर्छ खाना पेट भर्नको लागि, त्यो पनि शरीरको लागि चाहिने चिज हो, चाहिन्छ पनि।
सेक्स गर्दाखेरि तपाईँले अहिलेसम्मकै अनुभव चाहिँ राम्रै लाग्नुभयो होला,
होइन अलिअलि,
जे होस् आनन्द लाग्छ।
हजुर अलिअलि अलिअलि।
राति सुत्दाखेरि कस्तो हिसाबले सुत्नुहुन्छ, मतलब नाङ्गै सुत्नुहुन्छ कि
म म्याक्सिमम् नाङ्गै सुत्छु।
कारण के छ त्यसमा?
कारण के भयो, एकदमै त्यो आफूलाई अनकम्फर्टेबल लाग्छ के, कम्फर्टेबल लाग्दैन कपडा लगायो भने चाहिँ।
त्यसो भएर नाङ्गो भयो भने एकदम निन्द्रा मस्त लाग्छ।
साथीहरू हुँदाखेरि के गर्नुहुन्छ?
साथै पेन्टी अभियसली हुँदै भइहाल्छ होइन, त्यही हो युज गर्ने।
मृत्युदेखि चाहिँ कतिको डराउनुहुन्छ तपाईँ?
मृत्युदेखि डर लाग्छ मलाई चाहिँ, तर डर पनि लाग्दैन पनि लाग्छ भने, तर कतिपय कुरा अब फ्लाइट गर्दाखेरि बहुत डर लाग्छ होइन, खसी पो हाल्ने हो कि होइन, र कुनै अब पौडिँदाखेरि अर्थात् त्यो डुङ्गामा जाँदाखेरि यो यही पो हुने हो कि होइन, अर्थात् गाडीमा चढ्दा एक्सिडेन्ट पो हुने हो कि बाइकमा चढ्दा एक्सिडेन्ट पनि हुने हो कि टाइपको एकदमै डर चाहिँ लाग्छ, दुख्छ एकदमै, मन अब पोल्छ होइन। तर अब स्वाभाविक हो, एकचोटि मर्नुपर्छ, त्यति ऊ पनि लाग्दैन।
तपाईँ जस्तो कुनै बेला यस्तो लाइफ स्ट्रगल गर्दाखेरि कुनै बेला त्यस्तो मरिहालौँ जस्तो भइरहेछ कहिले?
भएन जिन्दगीमा कहिले भएन मलाई मरिहालौँ, म चाहिँ लड्छु भिड्छु भन्ने चाहिँ भयो, मरिहालौँ यो भनेर त्यो नाना थरीको तनाव चाहिँ कहिले लिएन।
त्यस्तो भएन है। सबैभन्दा जनावरहरूमा चाहिँ डरलाग्दो जनावर के हो तपाईँको लागि?
कुकुर लाग्छ मलाई चाहिँ सबसे।
अनि किरा फट्याङ्ग्राहरूमा?
किरा फट्याङ्ग्राहरूमा त अब म बिच्छी भन्ने हुन्छ नि, यो त्यसको लाग्छ। गाउँतिर पहिला धेरै आमाहरूले सुनाउनुहुन्थ्यो, देख्यो कि मारिहाल्ने त्यसलाई।
अनि तपाईँले अहिलेसम्म रक्सी खाएर बिन्दास तरिकाले सुतिराख्नु भएको छ कहिले?
सुतेको छु मजाले
के किन त्यस्तो?
होइन, एकदम त्यो खाँदा खाँदा कति खाएँ भन्ने याद भएन, अनि खाइयो खाइयो आनन्द, जहाँ खाएको त्यहीँ सुत्यो, फेरि बाहिर खाइन्न, घरमै आनन्द, जहाँ खाएको थियो त्यही सोफामा मजाले सुतियो।
रक्सी खाएर कतिपय हल्ला गर्ने खालका हुन्छन्, तपाईँ एकदमै आनन्द
म चाहिँ त्यस्तो मन पर्दैन म बरु एक्लै आफै एक्लै गिलास राखेर एक्लै खान्छु, तर हल्ला गर्ने साथीहरूसँग मनपर्छ, त्यो एकदम आफ्नो लेभलको।
साथीसँग मनपर्छ कि पर्दैन? अहिलेसम्म तपाईँले अचम्म लाग्दो सपना देखेको चाहिँ के छ?
अचम्म लागेको सपना त अब के भनौँ, अब त्यो सम्झिनुपर्छ त्यस्तो सपना।
जस्तो कि तपाईँले अहिलेसम्म याद दिलाइराखेको क्या, झसङ्ग भइराख्ने।
मरेको सपना देखेको छु मैले, आफू मरेको, त्यो त अरू अचम्म लाग्दा धेरै छन् होइन, यो पनि अचम्मैमै पर्छ, मरेको सपना देखेको छु।
हजुर। मनपर्ने तपाईँको राजनीतिज्ञको
राजनीतिज्ञ मलाई एकजना भन्दिनँ म, दुईजना भन्नुपर्छ मलाई
नाम भन्न मिल्छ?
मिल्छ, प्रचण्ड र केपी ओली एकदम मनपर्छ मलाई।
यी दुईटामा किन चाहिँ तपाईँ क्रेजी?
अब राजनीतिक कुरा त खासै मलाई गर्नु त आउँदैन, तर उहाँको एउटा व्यक्तिगत हिसाबले जुन प्रचण्डको योगदान छ, उहाँको त्यो दृढ भनौँ के भनौँ अब त्यसलाई, जुन लिडिङ जुन पावर छ त्यो कहाँको नेपाल कहाँ पुग्यो होइन, कस्तो राजनीतिक कहाँ पुग्यो, प्रचण्डको यो भयो।
लिडिङ गर्ने?
केपी ओलीको अब नर्मलै होइन, सबैजना अब केही गरौँ भन्ने टाइपको रुचाएको व्यक्ति,
अनि तपाईँ चाहिँ फेसबुकमा कति घन्टा बस्नुहुन्छ?
हिसाबै हुँदैन। राति बिउज्यो भने फेरि डाटा खोलेर अनलाइन बसिहाल्छु होइन, कतिपय अब बाहिर काममा बिजी भयो भने अनलाइनै आउँदिनँ, तर दिनमा 5-7 घन्टा त आइरहेकै होला।
फेसबुकमा विशेष के कुरा हेर्नुहुन्छ अथवा कस्तो
म न्युजहरू हेर्छु, धेरै न्युजहरू हेर्छु, गेम च्याटिङ नर्मल्ली सबैसँग अब इम्पोर्टेन्ट काममा धेरै च्याटिङ हुन्छ।
च्याटिङहरू कतिको गर्नुहुन्छ? अहिलेसम्म तपाईँले घुमेको सबैभन्दा रमाइलो ठाउँ कहाँ हो?
अहिलेसम्म मलाई धेरै ठाउँ त गएको छैन होइन, इन्टरनेसनलको अब 4-5वटा देश गइयो, त्यो छुट्टै अनुभव भइहाल्यो। नेपालको हेर्ने हो भने मलाई सुदूरपश्चिमको अछामको रामारोशन चाहिँ बेस्ट लाग्यो, म त्यहाँ गएको थिएँ।
अरू मन परेन नेपालको?
मतलब छ धेरै ठाउँ छ, मतलब अब आफ्नो आफ्नो चोइस, किनकि त्यति धेरै ठाउँ घुम्न भनेर गएको पनि छैन म।
मन नपरेको ठाउँ?
मन नपरेको ठाउँ अब कुन भनौँ, मन नपरेको ठाउँ खासै छैन, सबै ठाउँ उस्तै लाग्छ होइन। अब कानुनको हिसाबले मन नपरेको ठाउँ मलेसिया हो, त्यहाँ गएँ, अलिकति फ्रिडम छैन होइन, त्यही भएर अलिकति त्यस्तो लाग्छ।
टङ्कजीलाई कतिको प्रेम प्रस्तावहरू आयो अहिलेसम्म?
म्याक्सिमम् धेरै आउँछ प्रेम प्रस्ताव, किनकि स्वाभाविक हो, सामान्य लिन्छु। एउटा आर्टिस्ट भइसकेपछि प्रेम प्रस्ताव नआयो भने त त्यो आर्टिस्ट नै भएन नि, किन कसरी।
जवाफ कस्तो फर्काउनुहुन्छ उनीहरूलाई?
त्यो भनेको मेरो साङ्गीतिक क्षेत्रलाई माया गरेको हो, मैले गीतै गाउँथिनँ भने कसैले मन पराउँथेन नि त।
अनि तपाईँसँग जीवन नै बिताउँछु भनेर आउँदैनन्?
त्यसरी जीवनै बिताउँछु भन्ने दुई चारजना आयो होला नआउनु है, आइहाल्यो।
उनीहरूलाई कसरी शान्त गर्छ त?
सम्झाइन्छ मजाले, किनभने अब त्यो जिन्दगी लामो छ होइन, हरेक कुरामा बोलेरै बुझाइन्छ।
तपाईँलाई जीवनसाथी छान्दा चाहिँ कस्तो परोस् भन्ने लाग्छ? कसरी चाहिँ कस्तो व्यक्तिलाई चाहिँ तपाईँले मन पराउनुहुन्छ?
जीवनसाथी यस्तो भइदियोस्, मैले उसको फिल्डलाई माया गरौँ, उसले मेरो फिल्डलाई माया गरोस् र एकदमै त्यो बिलिभ होस् होइन, राम्रो तरिकाले लाइफ बितोस्, एउटा भनौँ न त्यो खोट नआओस् कि केही कुरामा शङ्का पैदा नहोस् टाइपको।
तपाईँले अहिलेसम्म जीवनमा गरेको सबैभन्दा ठुलो गल्ती चाहिँ के हो जस्तो लाग्छ?
जीवनमा अब गल्ती अलिक पढाइ भएको छ त्यही जस्तो लाग्छ मलाई। मेरो थर्ड इयर पछि मैले स्टडी गर्न पाएको छैन, किनकि बाहिर बिजी भइयो, त्यही भएर अलिक गल्ती गरिरहेको छु भन्ने महसुस।
पढाइलाई छोडिसक्नु भयो? कसैलाई धोका दिनुभएको छ आजसम्म?
धोका जानी जानी कसैलाई दिएको छैन, अन्जानमा भएको छ होला जस्तो लाग्छ।
तपाईँको अहिलेसम्मकै मन परेको फिल्म चाहिँ के छ?
फिल्म नेपाली कि हिन्दी?
हजुर, नेपाली।
नेपाली फिल्म त अब कुन भनौँ, मैले सम्झिनै पर्छ है अब, किनकि कुन राम्रो मैले कुन बेला त्यो राम्रो लाग्यो भन्ने कुरा। पुरानो फिल्म छ एउटा मुगलान,
मुलानमा के कुराले टच गर्यो तपाईँले?
त्यो जुन हाम्रो संस्कृति हाम्रो त्यो मजाले झल्किएको छ, प्लस मुगलानीहरू मुगलान जाँदाखेरि अब त्यो एकदम हार्ट टचिङ छ कि, त्यो भएर एकदम मनपर्छ।
टङ्कलाई के भनेर बोलाएको मनपर्छ?
धेरैले टङ्कु भन्छन्, एकदम त्यही मनपर्छ। धेरैले चाउमिन पनि भन्छन्, चाउमिन।
चाउमिन प्यारो कि टङ्कु प्यारो तपाईँलाई?
मलाई त दुइटै प्यारो नि, टङ्कु पनि नामसँगै मायालु पाराले टङ्कु भने, अब चाउमिन भनेको कपालको चाउमिन के साह्रो टाइपको।
तपाईँले विवाहपछि जीवनसाथीलाई पहिलो उपहार चाहिँ के दिनुहुन्छ?
अब के दिउँला जस्तो खै हेरौँ, अब एउटा खाना जस्तै अति आवश्यक हिँड्ने पनि चाहिन्छ, हिँड्नको लागि एउटा स्कुटी चाहिँ किनिदिनु पर्ला।
तपाईँलाई कपाल पालेर फाइदा के छ अहिले?
फाइदा त मलाई चिन्छन् कपालले गर्दा, एउटा यस्तो कपाल भएको गायक टङ्क तिमिल्सिना भन्ने टाइपको फाइदा त्यति हो।
एउटा पहिचान। अहिलेसम्म तपाईँ एकदमै रुनु भएको पल छ?
छ धेरै।
किन रुनु भएको थियो?
अब त्यो बेला अब हाम्रो के भन्छ, मेरो जेठो दाइको डेथ भएको थियो कि
हजुर।
एक वर्षभन्दा अगाडि। म मलेसिया थिएँ त्यो बेला, मेरो ठ्याक्क 3 दिनपछिको टिकट थियो। आउनु त्यो दाइको त्यो लास पनि हेर्न पाइएन, जलाइसक्नु भएको थियो होइन, अब गाउँतिर आउन पाइएन, एकदमै छटपटीको पीडा त्यो थियो।
गीत गाउँदाको पहिलो क्षण कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो दिन नै मेरो लागि एउटा अमूल्य, म एकदमै स्वर्ग पुगेको आभास, एकदमै मैले संसार जितेको आभास जस्तो लाग्थ्यो, किनकि रेकर्डिङ स्टुडियोमा छिर्नै डर लाग्थ्यो होइन, कसरी गाउने होला भन्ने टाइपको हुन्थ्यो। त्यो सफल हुँदाखेरि
तपाईँ कस्तो आनीबानी भएको मान्छेलाई बढी मन पराउनुहुन्छ?
एकदमै नर्मल, मिल्ने होस्, जे पनि पचोस् होइन, राम्रो नराम्रो दुइटै पचोस् त्यस्तो।
सबैभन्दा मन नपर्ने बानी चाहिँ के हो मान्छेको तपाईँलाई?
मलाई शङ्का र रिस।
आमालाई कुन समयमा बढी सम्झनुहुन्छ?
आमालाई जुन बेला मलाई धेरै दुःख परेको छ त्यो बेला सम्झन्छु।
बुवालाई?
बुवालाई यो गीत गाइ त्यो कन्सर्टमा गइरहेको बेला त्यो बेला सम्झन्छु।
अब अलिकति अरू विषयमा प्रवेश गर्छौँ होइन।
हजुर,
तपाईँले देउडा गीतको जुन शैली छ नि त्यो चेन्ज गर्नुभएको छ, त्यो बिगारे जस्तो लाग्छ कि सुधारे जस्तो लाग्छ?
बिगारेको जस्तो पनि लाग्छ कहिले कहिले काहीँ त होइन, किनकि पुराना त्यो मेलोडीहरू भन्दा त यो बिगारेकै जस्तो लाग्छ, तर खुसी पनि लाग्छ सपारेको, किनकि देउडा भनेर मोडर्न भएर ठाउँ ठाउँमा बजेको सुन्दाखेरि चाहिँ।
तपाईँ सिरियस गीतमा चाहिँ प्रायः किन त्यति धेरै ध्यान दिनुहुन्न?
सिरियस, अब म सिरियस हुन चाहन्न कि म धेरैचोटि सिरियस भइसकेको मान्छे, त्यही भएर कहिले
हजुर। सायद मान्छेहरू जो दुखी हुन्छन् उनीहरू खुसी बाँड्छन् भन्छन्। टङ्कको स्वभाव,
होइन, म कस्तो छ भने मेरो लाइफ एकदमै सिरियस, जहिले बच्चादेखि नै म दुःख गरेको मान्छे। त्यसपछि बुवाको डेथ भयो, त्यसपछि दाइको डेथ भयो, हरेक बेलामा हरेक खुट्केलाले के भन्छ यो छेड्ने मलाई पोल्छ। म सिरियस भयो भने एकदमै गाह्रो हुन्छ है मलाई चाहिँ, डिप्रेसन जाने जस्तो महसुस हुन्छ है। त्यही भएर मलाई यो सिरियसभन्दा म यही दुनियाँ राम्रो छ जस्तो लाग्छ।
टङ्कलाई फोन नउठाउँदाखेरि श्रोता दर्शकहरू कहिले रिसाएका छन्?
धेरै गाली गर्छन्, कति ठुलो भएको, कहिले त धेरै गाली नै आउँछ, धेरै एकदम गाली आउँछ। अब मैले त्यसलाई कसरी भन्ने हो, सरी भन्छु,
श्रोता दर्शकबाट कुरा काट्दाखेरि कतिको तनाव लिनुहुन्छ?
लिँदिनँ, सामान्य लिन्छु, किनकि त्यो हुने कुरा हो होइन। सधैँ अब सबैको प्यारो कहाँ बन्न सकिन्छ र।
यो तपाईँले अहिलेसम्मको यो साङ्गीतिक क्षेत्रमा यत्रो लामो समय लगभग 7-8 वर्ष भइसक्यो होइन, यो क्षेत्रमा प्रवेश गरिरहँदा सबैभन्दा नराम्रो प्रवृत्ति के पाउनुभयो साङ्गीतिक क्षेत्रमा?
हजुर। कुरा काट्ने, एकलाई अर्काले सपोर्ट नगर्ने, आफै ठुलो बन्ने, अरूलाई अब जस्तै कोर्डिनेसन नगर्ने, त्यही नराम्रो लाग्यो।
यो नेपाली साङ्गीतिक क्षेत्रमा जति पनि बाजाहरू युज हुन्छन् त्यो बाजाहरू पनि सुइटेबल छैन भन्ने प्राय यो सङ्गीतकर्मीहरूको मैले यो पाएको छु होइन गुनासो। तपाईँ चाहिँ के भन्नुहुन्छ, कतिको छ यो?
म त एकदमै त्यो जब सारङ्गी बज्छ, बाँसुरी बज्छ, नेपाली झल्किन्छ जस्तो लाग्छ होइन हाम्रो, किनकि जङ्गलमा गएर पहिले पनि बजाइन्थ्यो होइन, प्लस मादल अब सब नर्मल्ली जे सुट हुने हो त्यही हाल्ने त हो नि। अब पच्दै पचेको छैन भने अब गीतहरू जहाँ पनि सारङ्गी हाले, बाँसुरी मादल बजाएको गीतहरू पनि जहाँ पनि बजिरहेकै हुन्छ होइन। अब केही कुराहरू नयाँ पनि अब विदेशी इन्स्ट्रुमेन्टहरू पनि छ युज भएको होइन, त्यो राम्रो हो अब, किनकि साङ्गीतिक फिल्डलाई उच्च राख्नको लागि त्यसको महत्त्व छ।
अब के गर्ने तपाईँले भविष्यमा केही प्लान बनाइराख्नु भयो होला, साङ्गीतिक क्षेत्रमै बिताउने कि के के गर्ने प्लान छ अब?
अहिले अब प्लानिङ भन्नाले त्यति लाइफको त्यति पहिले असफल भइयो त्यो बेला ठेगानै थिएन, अहिले अब अलिअलि सफल भइरहँदाखेरि अब यही क्षेत्रमा नयाँपन दिएर दर्शकलाई दुःखको बेला हँसाउने नचाउने होइन, यही क्षेत्रमा डुबिरहने छ प्लान।
अब एउटा गीत सुन्छौँ है तपाईँको।
हुन्छ, मैले यही नयाँ गीत कुमारी सबै श्रोताहरूको लागि एउटा देउडा पनि गाम्ला बरु।
हजुर
पखेटा हाली भुरुरु उड्ला जस्तो भैँस, सबै कुरा मन पर्यो आँखा झनै सही छ, मुसु मुसु हाँसेर मनमा काँडा उमारी, मुसु मुसु हाँसेर मनमा काँडा उमारी, कुमारी कुमारी स्वागत गर दिलैको दैलो घारी, कुमारी कुमारी स्वागत गर दिलैको दैलो घारी। Thank you.
टङ्कजी, तपाईँले यो गीतको यो शब्दहरू कसरी चयन गर्नुहुन्छ?
यो गीत मैले लेखेँ होइन, यो हाम्रो एकनारायण भण्डारी दाइको हो।
हजुर,
मेरो चोइसमा चाहिँ म अरूलाई रमाइलो होस्, मेरो आफ्नो लाइफलाई म टार्गेट गर्दिनँ, अरूको लाइफ यस्तो कल्पना गरेर लेख्ने हो कि यस्तो भए यो टाइपको कल्पना गरेर ट्याक्क जोड्ने हो।
जस्तो अब तपाईँले सनसनी सनसनी निकाल्नुभयो होइन, त्यस्तै किसिमले अरू अरू महिना
हजुर, त्यही त सनसनीमा पनि अब कतिपयको कुराहरू मिल्थ्यो होला नि त, अब सुर्खेत आइरहने असमको मान्छे होइन, ट्याक्क मायालुलाई भेट्ने टाइपको हुन्थ्यो होला कसै कुनै युगमा, त्यसलाई कल्पना गरे हो, एकदमै कल्पना हो।
कल्पना गरेर बढी। अब एउटा डेउडा टाइपको गीत पनि सुन्छौँ हामी।
हुन्छ, यो गीत मैना भाग 1 गाइदिन्छु म। हे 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 पूर्व जान्याबाट माथि बरपिपलका सेला, पूर्व जान्याबाट माथि बरपिपलका सेला, रात निनै दिन भोक नै हो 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 हो, ए पिरतीका खेल पिरतीका खेल, पूर्व जान्या माथि पूर्व जान्याबाट माथि बरपिपलका सेला, मैना मेरो माया छ कि छैन, रात निनै दिन भोक नै, रात निनै दिन भोक नै, पिरतीका खेल मैना मेरो माया छ कि छैन।
टङ्कजी, तपाईँले यो गीत गाइरहँदा म एउटा सबै डेउडा गायकहरूलाई एउटा प्रश्न सोध्ने गर्छु।
हजुर,
जस्तो कि यो पश्चिमेली गीतहरू जसरी यो दोहोरीलाई राष्ट्रव्यापी चिन्छन्, त्यसरी डेउडालाई पनि स्थापित गर्न सकिन्छ होला?
मजाले सकिन्छ। अब धेरै चेन्ज भइसकेको छ, किनकि पहिलेको तुलनामा अहिले नेपाली गीत सङ्गीत हाम्रो देउडा गीतहरू जुन हिसाबले बजारमा जता गयो बजेको देखिन्छ त्यो हिसाबले चाहिँ सकिन्छ जस्तो लाग्छ कि। अब जति नयाँ गर्दै जाने हो, नयाँ पिँढीले मन पराइदियो भने, पुरानो पिँढीले मन पराइदियो भने त अभियसली सकिन्छ नि।
अब यो पूर्वेली टाइप यता पूर्वी क्षेत्रतिर हाम्रो पश्चिमेली कुन कुन वर्डहरू युज भइराखेको पाइराख्नु भएको छ अहिले तपाईँले?
पर्सनली हाम्रो सानो एक शब्द आए पनि मेरो लागि ठुलो कुरा हो, हाम्रो लागि ठुलो कुरा, हामी चेन्ज गरौँ भनेर लागिरहेका मान्छेहरूको लागि एउटा सफलता हो जस्तो लाग्छ।
मतलब के के शब्दहरू चाहिँ प्रयोग भएको पाउनुहुन्छ अहिले?
त्यही हो, तम्रा हाम्रा तमी हामी होइन, गइजाउँला खाइजाउँला बसौँला रैजाउँला होइन, बिहान छकलाई छकाल बासै, त्यो टाइपको युज भइरहेको छ अहिले।
अहिले प्राय पूर्वेलीहरूले पनि बुझ्न थालिसकेको छ।
अझै पनि योभन्दा बढी बानी पार्नलाई के के गर्नु पर्यो अब?
त्यही अब पेलिरहनु पर्यो, अब यही हो, यसरी चिनिन्छ, यसैलाई अब घचघच्याइरहनु पर्यो, त्यही हो।
तपाईँलाई यो देउडा क्षेत्रमा सबैभन्दा मनपर्ने गायक को हो योभन्दा अगाडिको अग्रजहरूमा?
मलाई हाम्रो यो के अरे भोजराज दाई मन पर्नुहुन्छ, उहाँको त्यो बम्बई गैजान के अरे गैजाने
बम्बई जाने रेलगाडीको।
बम्बई जाने रेलगाडीका पेँ गर्न लागे। अनि हाम्रो महेश कुमार राउजी होइन, त्यही अग्रज सबै मन पर्नुहुन्छ, यज्ञराज दाई, नन्दकृष्ण दाई होइन, सबैजना मन पर्नुहुन्छ मलाई।
उहाँहरूले तपाईँलाई कस्तो सुझाव दिइराख्नु भएको छ? अब चाहिँ यो शब्दहरू चाहिँ युज गर्नु भएन भन्ने खालको केही कमेन्ट?
नयाँ आइरहेको छ, अब नयाँ बाबु नयाँ नै गर, राम्रो गर भन्ने कमेन्ट आइरहन्छ।
बिगार्यौ यताउति भन्ने खालको त आउँदैन नि?
त्यस्तो अहिलेसम्म पाएको छैन मैले उहाँहरूबाट, राम्रो छ यस्तै चिनाउँदै गर भन्ने कमेन्ट आउँछ।